नमस्ते, मेरो नाम गीता भुसाल हो।
कति वर्ष कि हुनुभयो?
25।
25। सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको।
My name is Gita Bhusal. I live in Kathmandu.
सबैभन्दा ठुलो कुरो भनेको सोच हो। अपाङ्ग भनेर आफूलाई नै तपाईँले डोमिनेट गर्नुभएको रहेछ। अनि त्यसपछि तपाईँ अपाङ्ग कसरी हुनुहुन्छ?
देखि सबै चिज चिनेछौ सानेको बोलीले हँसाउन कति जानेको, हिँडे सानो ख्याल गरी गरी ख्याल गरी गरी काँडा बिज्ला तोतीको पाउ कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
कति केजी हुनुहुन्छ थाहा छ?
म 20 केजी।
20 केजी हुनुहुन्छ।
हजुर।
भनिसकेपछि 20 केजीको मान्छे यसरी मजाले तपाईँलाई व्हिलचेयर पनि पर्दैन रहेछ, आफै जस्तो छ त्यस्तै गरेर जानुहुन्छ।
हजुरकै मोबाइल हो त्यो? कति राम्रो रहेछ त।
बहिनीको हाँसो चाहिँ कति राम्रो छ भन्नुहुन्छ।
फेरि एकचोटि हाँसेर देखाइदिनु न त, खिसिक्कै अगाडि हेरेर मुसुक्कै, अझै मुसुक्कै।
अब अरू आफू सरहका साथीहरू घुमफिर गर्न हिँड्न सक्ने छन्, जहाँसुकै हिँड्न सक्नुहुन्छ। आफू भनेको जहाँ बस्यो त्यहाँबाट पर सर्नु पऱ्यो भने अरूको सहयोगमा आउनुपर्छ, केही गर्नु पऱ्यो भने सहयोगमा आउनुपर्छ। त्यसको लागि चाहिँ धेरै चित्त दुख्छ।
धेरै कुइरेहरूसँग पनि पुरा इङ्ग्लिस पनि आउँछ हो तपाईँलाई?
ठिकै, अरूदेखि त अपाङ्गै हो नि, अरू अब हिँड्न सक्छन्, जे काम पनि गर्न सक्छन्।
हल्का हल्का हो त तपाईँ अपाङ्ग?
हामी भनेको अब जहाँबाट वल्लोबाट पर जान सक्दैन, अब अर्काको सहारा बिना बाँच्न सक्दैन। त्यस कारणले हामी अपाङ्गै सरुवा नै हो नि।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज एकजना यस्तो व्यक्तिसँग हामी कुराकानी गर्दैछौँ जसलाई देखेपछि, जसको कुरा सुनिसकेपछि, उहाँको प्रतिभा हेरिसकेपछि हजुरलाई पनि लाग्छ कि साँच्चीकै मान्छे सपाङ्ग र अपाङ्ग भन्ने कुरो केही पनि हुँदैन। चाहेको खण्डमा अपाङ्ग व्यक्तिले पनि सपाङ्ग सरह नै काम गरेर अथवा सबैलाई उत्कृष्ट पारेर देखाउन सक्छ भनेर ज्वलन्त उदाहरणको रूपमा आज हामीले गीता भुसालजीसँग कुराकानी गर्दैछौँ। उहाँमा अद्भुत कला पनि छ, उहाँ मजाले नाच्नुहुन्छ, लजाउन पनि त्यत्तिकै मिठो लजाउनुहुन्छ, हाँस्नुहुन्छ, गीत गाउनुहुन्छ, आफ्नो सानोतिनो सबै कुरो काम पनि गर्नुहुन्छ अनि एकदमै बाठी पनि हुनुहुन्छ भन्दा पनि सुनेको छु र अलिकति कोमलो मनकी पनि हुनुहुन्छ, अलिकति रोइदिनुहुन्छ भन्दा पनि सुनेको छु। आज उहाँसँग विशेष कुराकानी पनि गर्नेछौँ। उहाँको डान्स पनि देख्नुभयो होला, एकदम मजाले नाच्नुहुन्छ। यो अवस्थामा भए तापनि आज म उहाँसँग रमाइलो कुराकानी गर्छु। कुरा कस्तो कहानी लाग्छ हजुरलाई, जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। सुरुमा म उहाँलाई स्वागत गर्छु। नमस्ते।
नमस्ते।
हजुरको मैले नाम भने हजुरको नाम अगाडि हेरेर आफ्नै मुखबाट भन्नुहोस् त।
नमस्ते, मेरो नाम गीता भुसाल हो।
कति वर्ष कि हुनुभयो?
25।
25। हजुरको घर चाहिँ जन्म घर चाहिँ
मेरो जन्मघर स्याङ्जा।
स्याङ्जा।
हजुर।
स्याङ्जा कुन ठाउँ?
पिँढी खोला।
यहाँ काठमाडौँ यहाँ बस्न थाल्नुभएको कति भयो?
13 वर्ष।
13 वर्ष भयो।
हजुर।
13 वर्षमा 13 वर्ष काठमाडौँ बस्नुभयो भनेपछि आधा उता बस्नु भएछ होइन? उता रमाइलो स्याङ्जा रमाइलो कि काठमाडौँ रमाइलो?
अब आफ्नो जन्मघर त रमाइलो भइहाल्छ, तर मलाई दुवै ठाउँ रमाइलो।
दुवै ठाउँ रमाइलो लाग्छ।
हजुर।
त्यो जन्मथलो यो कर्मथलो भयो नि त तपाईँको लागि। खुसी हुनुहुन्छ?
हजुर, खुसी नै छु।
तपाईँ पढ्नु पनि भएको छ अरे, कति पढ्नु भएको छ?
म 10।
10 क्लास पढ्नु भएको छ।
हजुर।
एसएलसी पास गरिसक्नु भएको हो?
हजुर।
गरिसक्नुभयो। अनि कलेज किन जोइन गर्नु भएन?
त्यत्तिकै।
तपाईँले मिठो गीत गाउनुहुन्छ अरे सुरुमा हाम्रो दर्शकहरूले धेरैले हेर्नु भएको छ, हजुरलाई धेरैले मन पनि पराउनुहुन्छ, धेरैले माया गर्नुहुन्छ। उहाँहरूको लागि एउटा मिठो गीत सुनाइदिनु न थोरै।
जुनसुकै भए नि।
उहिले सानो ख्याल गरी गरी, ख्याल गरी गरी, काँडा बिज्ला तोतीको पाउ कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छाया पनि छल गर्छ भन्छन् अँधेरीमा। धन्यवाद।
ओके, भनेपछि तपाईँलाई कसैले छल त गरेको छैन नि?
नै छैन,
कि छल तपाईँले चाहिँ कसैलाई गर्नुभएको छ कि नै त? फेरि छैन है।
नै छैन।
तपाईँ जन्मजात नै यस्तै हो?
हजुर, जन्मजातै
मतलब हजुरको कस्तो खुट्टाहरू नभएको हो,
खुट्टा भएको, सानो भएको।
सानो भएको?
हजुर।
कति छ तपाईँको वेट, कति छ? कति केजी हुनुहुन्छ थाहा छ?
म 20 केजी।
20 केजी हुनुहुन्छ।
हजुर।
भनिसकेपछि 20 केजीको मान्छे यसरी मजाले तपाईँलाई व्हिलचेयर पनि पर्दैन रहेछ, आफै जस्तो छ त्यस्तै गरेर जानुहुन्छ। कसरी आत्मविश्वास कसरी ल्याउनुहुन्छ आफूमा भित्रमा, यसरी मैले सबै गर्न सक्छु भनेर कसरी ल्याउनुहुन्छ आत्मविश्वास?
होइन, सधैँभरि हुलचेयरमा हिँडेर पनि हुँदैन। आज सहयोग मागौँला, भोलि सहयोग, पर्सिदेखि कसले सहयोग गर्छ? आफै हिँड्यो भने आफैलाई नै सजिलो हुन्छ पछि भनेर नै आफै हिँड्न कोसिस गरेर हिँडेको।
आफै हिँड्न कोसिस गर्नुभएको।
हजुर।
कहिलेकाहीँ चित्त दुख्छ कि दुख्दैन गीताजी, किन यस्तो भएछु, कसरी भएछु, अरूलाई यसरी दौडेको हिँडेको कुदेको देख्दाखेरि मलाई मात्रै किन यस्तो पर्यो होला? हुन त अरू साथीहरू पनि थुप्रै हुनुहुन्छ, तर पनि आफूलाई लाग्छ होला नि, त्यस्तो लाग्छ कि लाग्दैन मनमा?
लाग्छ।
के लाग्छ भन्नु त?
अब अरू आफू सरहका साथीहरू घुमफिर गर्न हिँड्न सक्ने छन्, जहाँसुकै हिँड्न सक्नुहुन्छ। आफू भनेको जहाँ बस्यो त्यहाँबाट पर सर्नु पऱ्यो भने अरूको सहयोगमा आउनुपर्छ, केही गर्न पऱ्यो भने सहयोगमा आउनुपर्छ। त्यसको लागि चाहिँ धेरै चित्त दुख्छ।
धेरै चित्त दुख्छ।
हजुर।
अनि अहिलेसम्म कसैले तपाईँलाई यसरी प्याच्चै भनेको छ त, चित्तै दुख्ने गरेर केही भनेको सुन्नु भएको छ?
नै छैन।
सुन्नु भएको छैन। मम्मी बुवा दुवैजना हुनुहुन्छ?
हजुर।
माया गर्नुहुन्छ कि गर्नुहुन्न?
नै ए गर्नुहुन्छ।
गर्नुहुन्छ। तपाईँलाई चाहिँ कसको माया लाग्छ?
हजुर।
मम्मीको बढी माया लाग्छ कि बुबाको माया लाग्छ कि दुवैजनाको लाग्छ?
दुवै।
भेट्न आउनुहुन्छ कि तपाईँ भेट्न जानुहुन्छ उता?
मै भेट्न जान्छु।
जानुहुन्छ।
हजुर।
कहिले कहिले कति 6-6 महिनामा जानुहुन्छ कि वर्ष दिनमा जानुहुन्छ कि कसरी जानुहुन्छ?
म दसैँमा।
दसैँमा जानुहुन्छ।
हजुर।
कति दिन बसेर आउनुभएको योचोटिको दसैँमा?
योचोटि त खै थाहा भएन।
थाहा भएन। अब अलिकति रमाइलो कुराकानी गरौँ है त गीताजी, तपाईँलाई रमाइलो कतिको लाग्छ, मनपर्छ कि पर्दैन रमाइलो गर्न?
ठिकै।
कसरी आफूलाई रमाइलो गरेर राख्नुहुन्छ? गीत गुनगुनाएर हेर्नु रमाइलो गर्नुहुन्छ कि नाचेर रमाइलो गर्नुहुन्छ कि अथवा अरू के के छन् तपाईँले रमाइलो गर्नको लागि?
मलाई गीतहरू हेरेर त्यही भएरै अलिअलि रमाइलो लाग्छ त्यही।
रमाइलो लाग्छ।
हजुर।
सबैभन्दा बाठे हुनुहुन्छ अरे त तपाईँ, हो?
खै छैन होला।
किन छैन होला, बाठे हुनुहुन्छ होला। बाठे हुनुहुन्छ कि हुनुहुन्न भन्नु त?
नै म जस्तो के बाठी हुनु होला।
कति मजाले के अरे स्वयम्भूमा गएर यो सामानहरू जुन बेच्नुहुन्छ अरे, अनि त्यसपछि कुइरेहरूसँग पनि पुरा इङ्ग्लिस पनि आउँछ हो तपाईँलाई?
ठिकै।
हल्का हल्का आफ्नो इन्ट्रोडक्सन दिन सक्नुहुन्छ इङ्ग्लिसमा थोरै?
हजुर।
My name is यो, ल my name is यो, म यति वर्ष कि भएँ, मेरो घर यहाँ हो, नर्मली थोरै इन्ट्रोडक्सन ल दिनु त।
यो त आइहाल्छ।
आफ्नो परिचय कसरी दिनुहुन्छ इङ्ग्लिसमा?
My name is Gita Bhusal. I live in Kathmandu.
My name is Gita Bhusal, I live in Kathmandu अनि I am 25 years old.
I am 25 years old.
Okay, लजाउनु भएको हो?
झ्याप्प आउँदैन।
झ्याप्पै आउँदैन? कतिखेर आउँछ त ल भन्नु त?
लाला
लाज लाग्छ अरे उहाँलाई। कसको लाज मान्नुभयो? मेरो लाज मान्नुभयो?
छैन।
छैन नि। तपाईँलाई कहिलेकाहीँ लाग्छ किन गीताजीलाई बिहे गर्न पाइदिएको भए अथवा कसैसँग घरजम गरेर बस्न पाइदिएको भनेर लाग्छ कि लाग्दैन?
लाग्दैन।
कहिले पनि सोच आएन त्यस्तो? किन आएन भन्नु त?
अब हामी जस्तो अपाङ्ग कहाँ बिहे गर्न नि?
नै ठिक छ, अपाङ्ग न सपाङ्ग बिहे त सबैले गर्छन्, तर पनि सबैभन्दा ठुलो कुरो भनेको सोच हो। अपाङ्ग भनेर आफूलाई नै तपाईँले डोमिनेट गर्नुभएको रहेछ, अनि त्यसपछि तपाईँ अपाङ्ग कसरी हुनुहुन्छ? मजाले बोल्नुहुन्छ, हिँड्नुहुन्छ, सुन्नुहुन्छ, देख्नुहुन्छ, हरेक कुरा काम गर्न सक्नु भएको छ, आफूलाई सरसफाइ गर्न सक्नु भएको छ भने तपाईँ अपाङ्ग कसरी हुनुभयो ल भन्नु त? तपाईँ अपाङ्ग हो? होइन नि? हो त तपाईँ अपाङ्ग?
अरूदेखि त अपाङ्गै हो नि। अरू अब हिँड्न सक्छन्, जे काम पनि गर्न सक्छन्। हामी भनेको अब जहाँबाट वरबाट पर जान सक्दैन, अब अर्काको सहारा बिना बाँच्न सक्दैन। त्यस कारणले हामी अपाङ्गै सरुवा नै हो नि।
त्यो हिसाबले त हो, तर आफूले आफूलाई म अपाङ्ग हो, मैले के पनि गर्न सक्दिनँ, यो कहिले पनि यति राम्री मान्छे, यति पढे लेखेकी मान्छे, तपाईँको दिमागमा त्यस्तो सोच आउँछ? अब ननिकाल्नु होला है त।
कहिले सोच्नु भयो कि भएन बिहे गर्न पाइदिएको भए, घरजम गरेर बस्न पाइदिएको भए कहिले सोच्नु भयो त? कहिले मनमा आयो?
त्यस्तो त आउँदैन।
कहिले पनि आएन। यतिखेर फेरि एउटा गीत गाएर सुनाइदिनु न त सानो।
के अरे कमला घिमिरेले गाएको होइन, थोरै धेरै चाहिँ आउँदैन, थोरै मात्र।
हस्, ओके ओके ओके
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, ज्ञानी छौ गुणी छौ देखि सबै चिज चिनी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको। धन्यवाद।
ओके। म यहाँबाट थोरै गीत गुनगुनाउँछु, तपाईँ पुरा मजाले एक्सप्रेसन दिनुहोस् ल, नाचे जस्तै हुन्छ? म थोरै गुनगुनाउँछु, तपाईँ त्यो अलिकति यताउता हातको भाउले यताउता दिन सक्नुहुन्छ नाचेको जस्तो हुन्छ?
सक्छु सक्छु, जुन भए नि हुन्छ।
कुन गीत भन्नु त? जुन भए पनि हुन्छ। कुन गीत छ हाम्रो एउटा नर्मली गीत कुन छ भनेपछि के छ अरे एउटा गीत छ त, अब मैले कस्तो ध्यानमै नआएको। ल गीतै गाउनु नआउने मान्छेलाई मलाई पनि गाह्रो हुन्छ होइन त? ल ठिक छ, तै पनि म ट्राई गर्छु, तपाईँ तर नाच्नुपर्छ है त। कुन गीत भनेपछि सालको पातको टपरी हुने हेबरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने हेबरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लाइको। अब लजायो। ठिक छ, मैले गीत कस्तो गाएँ त?
राम्रो गाउनुभयो।
राम्रो गाएँ है।
हजुर।
अब अरू के के छ तपाईँले हामीलाई सुनाउनु पर्ने, तपाईँले हामीलाई देखाउनु पर्ने, तपाईँले अहिलेसम्म मैले तपाईँले नसोधेका कुरा तपाईँले के के गर्नुहुन्छ अरू भन्नु त काम नर्मली?
मैले त
मतलब अब ती सामानहरू खेलाउनाहरू बनाउने गर्नुहुन्छ कि गर्नुहुन्न?
ए गर्छु त्यो त।
गर्नुहुन्छ भनेपछि खुसी हुनुहुन्छ नि यो काममा पनि?
हजुर हजुर, म एकदमै खुसी छु यसमा त।
अरू धेरै साथीहरू पनि हुनुहुँदो रहेछ यहाँ होइन, उहाँहरूलाई चाहिँ हजुरले बसेर सम्झाउने यताउता बुझाउने गर्नुहुन्छ कि गर्नुहुन्न?
नै उहाँहरूले नै सम्झाउनुहुन्छ, म त म कहाँ सम्झाउनु।
उल्टो तपाईँ कति मजाले हाँस्नुहुन्छ, तपाईँको हाँसो कति मिठो छ, तपाईँलाई कसैले भनेको छ कि तपाईँको हाँसो कति मिठो छ भनेर
हाँस्यमा सामान भेट्दामा चाहिँ भन्नुहुन्छ, बहिनीको हाँसो चाहिँ कति राम्रो छ भन्नुहुन्छ।
भन्नुहुन्छ? के भन्नुहुन्छ? फेरि एकचोटि हाँसेर देखाइदिनु न त, खिसिक्कै अगाडि हेरेर मुसुक्कै, अझ मुसुक्कै। ल आज उहाँसँग हामीले कुराकानी गर्नुको मतलब यो छ कि साँच्चीकै भन्दाखेरि आफू जस्तो भए पनि आफूलाई हामीले खुसी कसरी राख्न सक्छौँ त नि? हुन त मान्छेमा सोच अनुसार फरक अनुसार आफ्ना विभिन्न कला र ट्यालेन्टहरू हुन्छ होला, तर उहाँले आफूलाई कसरी खुसी राख्नु भएको छ, उहाँ आफ्नो लाइफप्रति यति खुसी हुनुहुन्छ कि साँच्चीकै यो देख्दा हामी सबैलाई एउटा ऊर्जा थपिन्छ कि हामीले पनि चाह्यौँ भने हामी यति सपाङ्ग छौँ र त हाम्रो दिमागमा यति नेगेटिभ सेन्सहरू किन भरिएको छ त? हामीले उहाँलाई हेरिसकेपछि धेरै कुरा सिक्न जरुरी छ जस्तो लाग्छ। आजको यो विशेष कुराकानी एकदमै रमाइलोसँग हामीले कुराकानी गरेका छौँ। तपाईँलाई रमाइलो लाग्यो कि लागेन? लाग्यो?
हजुर, तपाईँले आएर म यत्तिको बोल्न पाउँदा म एकदम खुसी छु होइन।
कति रमाइलो लाग्यो?
तपाईँहरूले
भन्नु न, भन्नु भन्नु।
टाइम्स खबर नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि मलाई
तपाईँलाई पनि स्पेसल।
स्पेसल, वा स्पेसल मलाई पनि धन्यवाद। र हामीसँग कुराकानी गरिदिनु भयो टाइम्स खबर नेपालको मसँग कुराकानी गरिदिनु भएकोमा हजुर गीताजीलाई पनि धेरै धेरै धन्यवाद है त।
हस्, thank you.
यतिखेर तपाईँलाई धेरैजनाले माया गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
माया गरेर हेरिदिनु होला र जस्ता त्यस्तै हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई चाहिँ कसले सिकायो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुपर्छ भनेर कसले सिकायो ल भन्नु त?
आफै हेरेरै जाने।
हेरेरै थाहा पाउनु भएको।
हजुर,
यो लाइक सेयर सब्सक्राइब गर्नै पर्छ त हेरिसकेपछि।
माया गरेर गरिदिनु होला,
ए ल, माया उहाँले भन्नुभएको छ है, माया लाग्छ भनेपछि हाम्रो अथवा उहाँको माया लाग्छ भनेपछि टाइम्स खबर नेपाललाई like subscribe share comment गरिदिनु होला।
subscribe comment गरिदिनु। हजुर।
हस्, thank you so much, thank you. हस् हस्, thank you.